गुड मर्निङ एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा भन्दै त। ए भन छिटो त भन न, ओइ नमस्ते भन्दै त। नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लगमा हजुरलाई फेरि पनि स्वागत, ए हजुरलाई सपनाको भ्लगमा स्वागत छ। ए, हामी त भर्खर उठेको भन्दै न, हामी त भर्खर उठेको हो, भर्खर 7:30 हुँदैछ भन्दै न। राति त कस्तो पानी परेर ओ। अनि त्यहाँदेखि त हामी यहाँ त मतलब हुन्छ नि अरू अरू जग्गाको दाम डरलाग्दो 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 उयो हुँदैछ होइन, तर यहाँ चाहिँ पानी मात्रै पऱ्यो हिजो त होइन। मतलब अस्ति हामी बिहारमा हुँदाखेरि पनि भएको थियो अरे, यहाँनिर डरलाग्दो पानी परेको थियो अरे हो। थाहा छैन के भएको है, मार्चमै पानी धजी, मार्चमा एकदम पानी हावा पानी आएर आएको नि। खै यतिखेर टाइम हो कि के छिटो भएको हो कि के हो के हो। आजकल सबै चिज छिटै हुन्छ। पहिला के अरे यो शिवरात्रिहरू यस्तो त मार्चमा हुन्थ्यो, अहिले त फेब्रुअरीमै हुन्छ। मतलब हुन्छ नि हरेक चिज छिटो छिटो हुन थालेको छ अहिले। अब फेरि अनि हिजोदेखि चाहिँ बाबा चाहिँ अब यो अहिले चैती ए नवरात्रि स्टार्ट भइसक्यो त नि हिजो होइन, हिजोदेखि। अनि हाम्रो बाबा चाहिँ यहाँनिर डेली बाबाको त ड्युटी नै हो, मतलब हरेक साल के भन्छ उयो गर्नु जानुहुन्छ हो, पाठ गर्नु जानुहुन्छ। अब चाहिँ मेरो बुढा रेडी सेडी भएर जानु भएको छ काममा।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात। बाबालाई उतै छोडिदिन्छौ?
बाटोमै पर्छ होइन, बाटोमै। के निकाल्नु भएको यहाँ चाहिँ? के हो यो?
ए कल का बिल हो गया अफिस का 98,000।
के चिजको?
ये एक ही है, इसमें 15-20 बिल है।
हार्डवेयर।
देखिए 1,94,000।
के चिजको बिल हो? हार्डवेयरको त?
होइन, मालिकको कन्स्ट्रक्सन साइट छ नि त, त्यही कन्स्ट्रक्सन साइटको। कन्स्ट्रक्सन साइटमा त बेसी सामान हुन्छ नि त।
अहिले त इन्डियामा ग्यासको पुरा उयो हुँदैछ होइन, कमी के त्यसले के भन्छ सर्टेज हुँदैछ होइन।
सर्टेज।
अब सोचेछु चुल्हामै खाना बनाऊँ। के लिएर हिँड्छ हौ तपाईँ त? आम्मामा। ए हेर्नु न यहाँ मान्छे यो के हो यो भन्नु त? ट्यान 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 के खजनाहरू यस्तो ब्यागमा पनि यस्तो खजनाहरू, यो खजनाहरू यो बोकिन तार बार कामको चाहिँ हेर्नु है।
वायर टेस्टर हो, वायर टेस्टर हेडफोन लगाएर वायरको टेस्ट मसिनमा लगाएर, एउटा मेसिनमा लगाएर टेस्ट गर्नुपर्छ, त्यो हो वायर टेस्टर।
यो हेडफोन हाम्रो फोन हुन्छ अनि ए लान्छु पो अब चोर्छु पो।
के भन्ने इसका अच्छा क्वालिटी नहीं
यो के हो क्यामेरा? ल्या किसका?
ईयरफोन का,
ये कैमरा किसका है?
जिसका भी है ठीक कर दिया मैंने।
टूट गया तो।
ना ना, ये खोल दिया इसने,
ए दिखाई तो एक बार। तपाईँलाई के के पनि बनाउनु दिन्छ हौ भगवान्।
अब मैं बना भी देता हूँ, वो भी देखिए ना।
ब्याट्रीवाला हो। अहिले चाहिँ मेरो छोरा सुतेको थियो होइन, सुतिरहेको छ अहिले पनि। अनि सुतेर त यस्तो छिटो मैले नुहाइ धुवाइ गरेर पूजा गरेँ होइन, किनकि घरमा पनि पूजा नगरेर कति भयो नि त हो। अब उता बिहार गएको थिएँ, बहिनीले त गर्थ्यो तर आफ्नो उयो व्रत हुँदैन मात्रै दिन मात्रै गऱ्यो होइन। अनि त्यहाँदेखि गर्थ्यो, अनि सो साउन्ड कम गर्थ्यो थोरै। अनि त्यहाँदेखि चाहिँ गएर चाहिँ यहाँनिर पूजा गरेँ होइन। अनि अब मलाई उसलाई सिनिक्क पारेर पूजा गरेँ हो। अनि अब त भोक लागिरहेछ कस्तो, खाना खान्छु। यहाँ शिवराज त टिभी हेर्दैछ, कार्टुन। अनि त्यहाँदेखि चाहिँ छिटो फेरि खाना खाएर फेरि काम कहाँ खतम भएको छ त हो। पापा चाहिँ अनि त्यो बाबालाई फेरि उयो खालि बाबा भन्नुहोस्, खालि पापालाई चाहिँ यो बनाउनु छ के भन्छ उयो रोटी बनाइदिनु पर्ने छ होइन, सत्तु भरेर पुरी मतलब पुरी जस्तो अब त्यो बनाउनु छ। पहिला म खाइहाल्छु, आफ्नो पेट पूजा गरिहाल्छु, अन्त अरू काम गर्छु।
खाना चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो हिजोको भात र यो सब्जी होइन, रातिको, हिजो रातिको। अनि यो आजको सब्जी र भात हो। अनि यो अचार पनि हिजो रातिको हो। अब खान्छु। अनि त्यहाँदेखि चाहिँ अरू काम। नानीहरूदेखि छक्कै पर्छु, छक्कै पर्छु, खै बिर्सिएको हो, त्यहाँनिर सिकेको कुरा पनि बिर्सिन्छ भगवान्। हाम्रो शिवराज त्यस्तै गर्नु थाल्छ नि, सबै कुरा आउँथ्यो होइन, छिची गरेर के अरे बाथरुम कहाँ गर्नुपर्छ, सुसु कहाँ गर्नुपर्छ, सबै सिकिसकेको थिएँ होइन, मजाले मजाले आफ्नै जग्गामा गएर गर्थ्यो। बिहार गएर त आमा मेरो त सबै यस्तो उयो भएर आएछ हौ भगवान्। नानीहरू पनि छक्कै पर्छु, दिमाग यो के त म सबै सिकेको चिज चाहिँ कस्तो बिर्सिहालेको। बिहार गएर आएको छैन नि, बिहारमा जहाँ पायो त्यहीँ हग्ने बानी भयो त क्या त्यहाँनिर बाथरुम नभएर आमाले जहाँ उहाँ गएर हग, जहाँ उहाँ गएर हग भन्ने यो बानी बनाएछ नि त एक महिनामा कि एक महिनातिर। अनि काहीँ पनि गर्छ नि ती यो कति 3 दिनदेखि दिमाग खराब पारिसक्यो मेरो। हुन्छ नि अब जहाँ पायो त्यहीँ हग्यो त क्या भरभरि अन्त भन्दैन पनि छिची गरेको छु भनेर। फेरि अनि चुपचाप उयो छिची गर्छ होइन। जब म पछाडि के के काम गरेर बाथरुम पिसाब लाग्छ नि, जब जानुपर्छ कि आमामाम टट्टी टट्टी यता टट्टी उता टट्टी हुन्छ। अनि भनेको नि हुँदैन थियो मैले बाथरुम गरेँ भने। पहिला त छिची छिची भन्थेँ होइन, बाथरुम गरेर आउँथेँ अनि छिची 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 भन्थ्यो। अनि मैले धोइदिन्थेँ होइन। अहिले त चुप, अहिले पनि मैले थाहा पाउँदैन थिएँ। म नानीलाई दुध खुवाउँदै थिएँ कि अनि के अरे नाङ्गै छ होइन, मुनिको हाफ पनि छैन। अनि मैले छिची गऱ्यो भनेको, होइन अँ अरे, के अरे मुख बिगारेँ क्या, म धोइदिन्छु भनेर। फेरि पानीदेखि यति डराउँछ हाम्रो शिवराज होइन, यति डराउँछ त्यो नानी। अनि छिची गरेँ छिची गरेँ भनेको, अँ गरेको छुइनँ अरे होइन, जबरजस्ती। अनि रुक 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 भनेर त्यहाँदेखि यसो गरेर क्या, आमाम फेरि त्यस्तै बनाएछ बाथरुममा। ए भगवान्, कस्तो त हुन्छ भन्नु त त्यस्तो गर्दा हुँदाखेरि, नानीले यस्तो गर्दाखेरि। मलाई अब सिकिसकेको चिज चाहिँ म बिर्सिँदाखेरि कस्तो हुन्छ। अरू बेला त, कोही बेला त झन् आम्म खुट्टाभरि गुहै गु थाहा छैन के गर्यो, टट्टी गर्छ कुनि गुहै गु गर्छ। अरूभन्दा मेन चाहिँ हिजो चाहिँ के गर्छ भने नि, बाथरुम गरेछ होइन, यहाँनिर यो टोइलेटको मुनि सिधा यसमा मुनिपट्टि बाथरुम गरेछ होइन, यहाँनिर यहाँ मुनि बाथरुम गरेछ हो। अनि त्यहाँदेखि त्यो धोएँ होइन मैले पानी सानी लगाएर। अनि पछाडि पिसाब गर्नु त यो के अरे वासरुम त गएको थिएँ कि यसो दैलो बन्द गरेको त आमामा दैलोको पछाडि टट्टी टट्टी लेपिरहेको छ, त्यो धोयो कि धोएन थाहै छैन, सुकिरहेछ। त्यस्तो गर्नु हुँदैन अबदेखि। मैंने कितना बार सिखाया ना अच्छे से कि बाथरूम जाके अंदर जाके करना है छिची, सिखाया कि नहीं सिखाया है? हाँ, भूल क्यों जाता है? हेर्नु न, क्यों भूलता है? हाँ, छिची करता तो नहीं बोल सकते हो? अस्तितिर कस्तो मलाई गर्थ्यो क्या म, अब यसलाई नि यस्तो हुन्छ कि फेरि पानी कम्ती खान्छ कि यसले, बाथरुम पनि कस्तो गर्छ। ए, मेरो छोराले पनि गरेछ बाथरुम। ए भगवान्, म त परिसान, म त हैरान भइसकेँ। दुइटा नानीले मलाई त दिमाग खराब पारिसक्यो। एउटाले के गर्छ, एउटाले के गर्छ। म एक दिन हुन्छ नि पग्ली हुन्छ, पग्ली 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 हुन्छु म एक दिन। भगवान्, कसरी चाहिँ मान्छेहरूले नि, म अहिले नै यस्तो दुईजना नानीले मलाई यस्तो दिमाग खराब पार्छ। जब हाम्रो आमा बाउहरूले, आमाले चाहिँ पाँच पाँचजना नानीहरू चाहिँ कसरी हुर्कायो होला हौ, त्यो सोचेर दिमाग खराब हुन्छ भगवान्। अब चाहिँ म पापाको लागि रोटी बनाइदिन्छु होइन, मेरो लागि यो पूजाको पाठ गरेर आइसक्नु भइसकेको छ हो। मैले आँटा गुनेर सबै रेडी सेडी बनाएर राखेको थिएँ यहाँनिर हो। एउटा बनाउनु बाँकी छ, यहाँ कराही हुँदैछ। उफ, थाक्यो पुरा। यसरी कामहरू गर्दा गर्दा यस्तो एक्लै भएर होला कि के हो कि पुरा थाक्छु हौ आजकल त। के भएको भएको जिउहरू पुरा, कोही बेला त पुरा ताकत फिल भइरहेको हुन्छ होइन, कोही बेला त पुरा भन्दा पनि पुरा थाकिरहेको हुन्छ। कहाँ मैले त उता बाबालाई चाहिँ बनाइदिइसकेँ, खाना बनाएर पनि दिइसकेँ हो, भर्खर दिएर आएको। अब त म नानीको मालिस गरिदिँदैछु। यसको मालिस गरिसकेर चाहिँ म नुहाइदिन्छु। यो खुट्टामा त कम्ती दाग थिएन भगवान्, के त म अनि बिहारमा मच्छर टोकेर खतरनाक दाग थियो, रातै रातो रातै रातो रातै रातो हो। यस्तो मैले यस्तो फरक थाहा पाएँ के भन्दा हाम्रो मेरो नानी, यही नानी के भन्छ हो, उता बिहारमा हुँदाखेरि कस्तो ध्वाँसे सफा हुँदाखेरि ध्वाँसे न ध्वाँसे देख्ने होइन, अनि अहिले यहाँनिर त्यत्तिकै राख्दाखेरि पनि नानी के त सफै देख्ने क्या, मतलब कति फरक, मतलब जस्तो जग्गामा उयो जग्गाको फरक, जग्गाले फरक पार्दो रहेछ जस्तो लाग्यो क्या। सिधा आऊ न आऊ। अबै अबै अबै, यस्तो छ हौ यसको बेहोरा फेरि। अबै मालिस गरिदिएछु यहाँ, यी यस्तो गर्छ हो।
भित्री मनले के भन्दैछ भने त, हे भगवान्, ये काम काहे खतम नहीं होता है बे भन्ने जस्तै भइसक्यो होइन। आयो हो त, यस्तै भइसक्यो मेरो मनले, यस्तै भइसक्यो। तर के गर्नु, गर्नै पर्छ। नानीलाई मैले भर्खर नुहाइदिएँ होइन, यस्तो चुलबुल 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 होइन, दुईजना मिलेर त मलाई त दिमाग खराब पार्ने होइन। नानीलाई त नुहाइदिन्छु भनेर मैले यसरी बाहिर छोडिदिएको थिएँ नि त, नभए म यसलाई यो रुमदेखि यसलाई म हतपत निकाल्दिनँ नि त हो। निकाल्यो भने चाहिँ नुहाउने बेलामा कि त बेसी नै उयो गऱ्यो भने चाहिँ त्यतिकै छोडिदिन्छु होइन, नभए त त्यही हो, हाम्रो घर बाहिर पानी हमेसा पानी पानी हुन्छ होइन। त्यहाँदेखि अनि हमेसा फेरि उयो हुन्छ नि त हो, यताउता के के सामान भइरहेको हुन्छ, त्यही भएर म निकाल्दिनँ बेसी होइन। अनि आज चाहिँ नुहाइदिन्छु भनेर निकालिदिएको थिएँ, आम्मामा मुतिहाल्यो फेरि हो। यो र शिवराज भएर त घरिको यता घरिको यो घरिको त्यो, आम्माम दिमाग खराब भनेको सुन्दैन त, कराउँदा कराउँदा मेरो स्वरै सुक्न आइसक्यो हो। अनि दुईजनालाई नुहाइदिएँ, शिवराजलाई नुहाइदिएँ, ऊ गएर सुत्यो होइन उता पनि। अनि यसलाई पनि नुहाइदिएँ हो। यो त के अब यो त सुत्दैन, यो त एकछिन खेल्छ होइन, किनकि यो सुतिकन उठेको नि त हो। यहाँनिर हेर्नु यहाँ भुइँमा यो म कसरी मिलाउनु, कति काम मेरो। त्यहाँदेखि मैले धुने लुगा निकालिदिएको थिएँ नि, त्यत्तिकै छोडेर गएको थिएँ नि त म होइन। अनि उता गर्नु थालेँ, यता छोडिदिएको थिएँ, उहाँ बाटाङ बुटुङ पार्नु थाल्छ कि उहाँ न उयहीँ लुगा, त्यो धुको लुगा हो त्यो गेटको चाहिँ त्यो मिलाउनु त्यो हुन्छ नि। कस्तो भनेको मेरो भित्री मैले त हरेस खाइसक्यो। अनि फेरि हिजो लुगा, हिजो होइन, हिजो लुगा धोएर सुकाएको थिएँ बाहिर, फेरि बाहिर तारमा कमिलै कमिला फेरि सबै टट्काउनु पर्ने, त्यो झार्नु पर्ने छ, अनि मात्रै भित्र बेसी जस्तो नानीको लुगामा छ होइन। यहाँ हेर्नु, चिप्ला नुहाइदिनु भएको हो, नमाने त त्यो फेरि पानीदेखि पो डराएर चाहिँ नुहाइदिएको। यहाँ यताभरि पानी पानी, किनकि भागेको भागेको गरेको क्या एक जग्गा नबसेर, अन्त पानी पानी भएर सबैलाई सिनिका बगाउनु पर्ने छ। ऊ यहाँनिर धुको लुगा छ, त्यसमै छ कमिला, त्यो झार्नुपर्ने छ। उहाँ ऊ के भन्छ यो टबमा धुको लुगा छ, निचारेर सुकाउनु पर्ने छ। यो यसमा चाहिँ धन्न यति मात्रै रहेनछ कमिला चाहिँ हो। अब यसलाई मिलाउनु छ, सबभन्दा फर्स्ट यहाँ मिलाउँछु, यसले फेरि अझै बढाउँछ काम मेरो। यस्तो पो छ त काम। तपाईँहरूको नि यस्तै हुन्छ कि मेरो मात्रै यस्तो हो क्या? हुन त के भन्छ उयो हो नि त, खास गरेर आफूले म्यानेज गर्नुपर्ने हो। म त कोही बेला त कति छिटो काम म्यानेज भइहाल्छ होइन, सबै चिज छिटो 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 भइहाल्छ हो। यसो सोच्छु, वाह आज त मैले कामै गरिनँ क्या हुन्छ, तर काम गरेको जस्तो पनि लाग्दैन, छिटो छिटो काम पनि सक्छ होइन। कोही बेला त काम गर्दा गर्दा पनि कामै सकिँदैन, के भएको भएको। Good evening everyone. तपाईँहरू चाहिँ अघि त दिनमा देखिहाल्नु होला मेरो हालत होइन, तर म आज के अरे आराम गर्नु पाइनँ नि, मेरो काम सक्दा सक्दा 5 बजिसकेको थियो होइन, किनकि बिस्तारै बिस्तारै के त अब नानी पनि नसुत्ने हो। मैले त आज यो कुना चाहिँ अब कति चाहिँ मिलाउनु भन्नु न, अब कति चाहिँ मिलाउनु, बल्ल बल्ल यति मिलाएँ होइन। अनि सबै नानीको लुगा त्यो उयो जाडो लुगाहरू त्यसमा अलग्गै राखेँ हुन्छ नि, गर्मी लुगा अलग्गै छुट्याएँ क्या। अन्त अब अलिक सजिलो हुन्छ निकाल्नु मलाई यो लुगा निकाल्नु होइन। अनि हाम्रो पनि जाडो लुगा सबै यसमा राखिदिएँ होइन, एउटा यसमा राखिदिएको छु हो। अनि यसमा मेरो लुगा, यसमा नानीको लुगा होइन, माथिबाट झापेको थिएँ यो बुढाले निकाल्दाखेरि नै। जब निकालेपछि यसलाई झाप्नु सक्नुहुँदैन, यसरी धुलो पस्छ। अनि यहाँ चाहिँ बुढा चाहिँ काम देखाइसकेको छ, छोरासँग एकदम उयो भइरहेको छ हो। अनि त्यहाँदेखि चाहिँ मैले आफ्नो उता सोकेसको माथि यो पनि मिलाएँ होइन, यो चाहिँ यो पनि मिलाएँ, तर बेसी हेर्नु भनेको मजाले मिलाउनु पाएको छुइनँ होइन। अनि यहाँ सबै नानीको लुगाहरू त एकदम जाडो लुगा हो, अनि नयाँ नयाँ लुगा त्यहाँ छ हो। मलाई लाग्थ्यो कि मेरो नानीको लुगा मैले भक्कु के नयाँ लुगा, तर पटाएर हेर्छु एउटा छैन, कम पर्छ। अहिले त टेन्सन पो हुन्छ, म त मेरो लुगाको लागि टेन्सन हुन्छ, ल्या मेरो लुगा के लाउनु म यहाँ जाँदाखेरि हुन्थ्यो। अहिले त मलाई त यो टेन्सन हुन्छ कि ला मेरो नानी पछि लुगा छैन हुन्छ नि, त्यस्तो टाइपको त्यस्तो टेन्सन हुन्छ। के भयो यहाँ रातो रातो? मेरो छोरा भर्खर बाहिर गएर आएको पापासँग है, त्यही भएर टिका यत्रो टिका लगाएको छ हो। अनि अहिले चाहिँ म खाना बनाउँदैछु। उता मेरो एउटा चुल्हामा मेरो उयो के अरे सब्जी पक्दैछ, एउटा चुल्हामा ग्यासमा भात पकाइरहेको छु, किनकि आजकल मैले ग्यासमा पकाउन थालेको छु भात, ए मतलब यसमा कुकरमा पकाउन थालेको छु। लास्ट अब पकाइसकेर चाहिँ पापालाई पुरी बनाइदिन्छु दुई तिनवटा, बस भयो मेरो काम सक्यो, सक्यो सक्यो सक्यो। कस्तो चिडचिड हौ। ओआरएस ल्याइदिनु पुरा, ओआरएस, यसलाई ओआरएस दिनुपर्छ हौ। आज नि दुईपल्ट गरेँ बाथरुम यसले। अहिले चाहिँ हामी खाना खान आँट्छु हो। आज खाना चाहिँ यहाँ हेरिहाल्नुहोस् होला होइन।
अन्त नि हेमाले चाहिँ नानीलाई त अघि खुवाइदिनु सक्नु, मेरोदेखि त नि म त हुन्छ नि खानै मानेन नानीले होइन। ऊ हेमाले त सबै खुवाइदिनु भयो। अबदेखि हेमाले के राति राति हुँदै सबै खुवाइदिनु भनेको अँ अच्छा भन्छ होइन। अनि यो चाहिँ हो आजको सब्जी, कोपी र आलुको सब्जी। यो त दिउँसोको सब्जी हो। यहाँ फ्रेस भात यता, बासी भात यता।
आफू खाना चाहिँ नखानु, अनि यहाँ आमा बाउको खाना हेर्दै एकदम
रङ बिरङ्गी। यो दिइहाल्नु यो दिइहाल्नु न, यो दिइहाल्नु न, चिप्स खान्छ चिप्स।
देर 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 दाहिने हात से लो बेटा, एक इस हाथ में भी लो, दोनों हाथ बिजी रखो ना, दोनों हाथ बिजी रखो हैं। फिर एक हाथ में ट्रांसफर नहीं करना है, दोनों हाथ बिजी रखना है। इधर से भी खाना है, इधर से भी खाना है, है ना? ठीक ना?
लु खानु।
नहीं नहीं, देख ले, यही इसका ना मेरा आदत हमको ठीक नहीं लगता। देख ले, दोनों हाथ बिजी कर दिए।
ल खानु खोज्नु।
मेरो बुढीको नि यही बेहोरा मलाई मन पर्दैन क्या। रातिको 10:30 बजिसक्यो।
म भ्याउँदिनँ नि त हौ। बिस्तारै बिस्तारै काम त गर्नु पऱ्यो नि। बल्ल बल्ल सकिन आँटिसक्यो।
अनि यसलाई हेर्नु न।
सोकेस मिलाएँ मैले।
के र है? के गरेको यो हातुरी? यहाँ हेर्नु न, हातुरी लिएर खेल्दैछ।
अलि भाँडा पनि मोल्नु के गर्नु भन्नुभयो? रातिको 10 बजी, 10:30 बजी बहिनी मन लाग्यो, बहिनीले मोल्छ होइन तर।
यहाँ बुढी, अनि यहाँ नराख्नु, माथि राखिदिएछु ल यहाँ।
के गर्नु भाँडा?
मल्नु छ मल्नु, नमल्नु छ भोलि बिहान मल्नु।
10:30 बजी गरिसक्यो, अब दिनभर यस्तो गरिसक्यो म नभन्दा नि।
छोडिदिनु। सुमसुम कोना कोनामा पस्दै रहेछ। ओइ। ओइ। यस्तो भन्छ नि, ना, ना, ना। खुब जानेछ कि, खुब सिकेछ लड्नुको लागि। के गरेको फेरि, के गरेको लड्नुको लागि? हँ? हेर्नु न, कस्तो कोनामा पस्दो रहेछ है। कहाँ कहाँ पसेको कोनामा? कोनामा कहाँ पसेको?
जाऊ त।
है।
थाकेको छ पुरा छोरा।
ना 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 ना। फेरि एकपल्ट फेरि भन्छ र। ना ना